नमस्ते। कहिले सोच्नुभएको छ, जब संसारकै उत्कृष्ट मान्छेहरू पनि कमजोर महसुस गर्छन् वा सङ्घर्ष गर्छन्, उनीहरूले आखिर के गर्छन् होला? आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तै शक्तिशाली विचारमा डुबुल्की मार्दैछौँ। एक राम्रो प्रशिक्षक ल्याउनुहोस्। आउनुहोस्, यो रहस्यको पर्दा उठाउने प्रयास गरौँ न त।
ल, एकछिन कल्पना गरौँ त, टाइगर वुड्स, सायद गल्फको इतिहासकै सबैभन्दा महान खेलाडी, जब उनको खेल बिग्रिन्छ, उनी के गर्छन् होला? अझै धेरै घण्टा अभ्यास कि एक लामो छुट्टी लिन्छन्? जवाफले सायद हामीलाई अचम्ममा पार्न सक्छ।
जवाब सोचेभन्दा धेरै सरल तर एकदमै गहिरो छ। उनी एक पाठ लिन्छन्। हो, उनी प्रशिक्षण लिन्छन्। सोच्नुहोस् त, विश्वको उत्कृष्ट खेलाडीले पनि प्रशिक्षण लिन्छन्। यो कुराले हाम्रो मनमा एउटा स्वाभाविक प्रश्न खडा गर्छ, होइन त? हो, हाम्रो मनमा पनि ठ्याक्कै यही प्रश्न आउँछ, होइन र? आखिर टाइगर वुड्सलाई नै गल्फ सिकाउन सक्ने व्यक्ति को होला र? के प्रशिक्षक आफैमा खेलाडीभन्दा पनि उत्कृष्ट हुनैपर्छ? यसको जवाब चाहिँ प्रशिक्षणको वास्तविक अर्थमा लुकेको छ। वास्तवमा कुरा सीपको होइन, दृष्टिकोणको हो। प्रशिक्षक त्यो व्यक्ति हो जो मैदान बाहिर बसेर कुनै भावनात्मक लगाव बिना खेलाडीको हरेक चाललाई एकदमै वस्तुनिष्ठ रूपमा हेर्न सक्छ। उनीहरूले त्यो सानो गल्ती वा सुधारको अवसर देख्न सक्छन् जुन खेलाडीले खेलको दबावमा हुँदा आफै देख्नै सक्दैन। यो बाहिरी आँखाको शक्ति हो।
यो वस्तुनिष्ठ अवलोकनको शक्ति, वा भनौँ न प्रशिक्षकको महाशक्तिलाई अझ राम्ररी बुझ्न आउनुहोस् एकजना व्यापार सल्लाहकार स्टिभ हार्डिसनको कथा सुनौँ। उनीसँग एउटा अद्भुत क्षमता थियो। उनी त्यो कुरा देख्न सक्थे जुन अरूले देख्दैनथे। त्यो हो, के छुटेको छ।
हार्डिसनको यो क्षमता एउटा कथाबाट एकदमै छर्लङ्ग हुन्छ। जब उनी बेलायतमा एक युवा मिसनरी थिए, उनले भर्ना गर्ने सबै कीर्तिमान तोडेका थिए। तर कसरी? ल हेरौँ है त।
यहाँको भिन्नता कति स्पष्ट छ, हेर्नुहोस् त। जहाँ अरू मिसनरीहरू केवल व्यस्त देखिन चाहन्थे, दिनभरि अन्धाधुन्द ढोका ढकढक्याउँदै, उनीहरूको ध्यान केवल गतिविधिमा थियो। तर हार्डिसन फरक थिए। उनको ध्यान परिणाममा थियो। उनले आफ्नो दिनको पहिलो आधा घण्टा कसलाई भेट्ने, के भन्ने भनेर योजना बनाउनमा खर्च गर्थे। अनि परिणाम? उनी कम समयमा धेरै प्रभावकारी भए र सबै कीर्तिमान तोडे। यो हो गतिविधि र उत्पादकत्व बीचको वास्तविक फरक।
तर एक राम्रो प्रशिक्षकले हामीलाई बाहिरी कार्यमा मात्र मद्दत गर्दैन। उनीहरूको सबैभन्दा ठूलो भूमिका त हाम्रो भित्री लडाईँमा हुन्छ। हो, त्यो लडाईँ जुन हामी हरेक दिन लड्छौँ, हाम्रो आफ्नै मनभित्रको आलोचक, त्यो नकारात्मक आवाजसँग। हामी सबैभित्र त्यो एउटा आवाज छ, होइन र? त्यो सानो कानेखुसी गर्ने आवाज जसले हामीलाई भन्छ, तिमीले सक्दैनौ, यो धेरै गाह्रो छ वा पछि हट। यो हाम्रो भित्री आलोचक हो जसको मुख्य काम हामीलाई सुरक्षित तर सानो बनाइराख्नु हो।
जस्तै बिहान उठ्ने बित्तिकै यो आवाजले भन्न सक्छ, अह, आज धेरै थकाइ लागेको छ, नउठ।
वा जब हामी कुनै साहसी कदम चाल्न लाग्छौँ, यसले भन्छ, पर्ख, पछि हट, यो जोखिमपूर्ण छ।
यो आवाजको उद्देश्य हामीलाई हानिबाट बचाउनु हो। त्यसैले यो सधैँ भन्छ, होसियार हो। तर यही सुरक्षाको चाहनाले हामीलाई आफ्नो क्षमताको पूर्ण उपयोग गर्नबाट रोकिदिन्छ। यसले हामीलाई अघि बढ्न दिँदैन।
त्यसो भए के गर्ने त यो आवाजलाई? हार्डिसनले एक सरल तर शक्तिशाली तीन चरणको विधि सिकाए। पहिलो, यसको अस्तित्वलाई स्वीकार्नुहोस्। हो, त्यो आवाज छ, त्यसलाई बेवास्ता नगर्नुहोस्। दोस्रो, यो बुझ्नुहोस् कि त्यसको कुरा मान्नै पर्दैन। त्यो केवल एउटा सुझाव हो, आदेश होइन। र तेस्रो, यससँग बहस गर्नुहोस्। जब यसले तिमी थकित छौ भन्छ, जवाफ दिनुहोस्, होला, तर म अझै यो काम गर्न सक्छु। यसको खिल्ली उडाउनुहोस् र आफ्नो जीवनको लगाम आफ्नो हातमा लिनुहोस्।
अब आउँछ सबैभन्दा शक्तिशाली कुरा, विकासको लागि चाहिने पीडाको सामना गर्ने साहस। यो कुरा एउटा व्यक्तिगत कथाबाट अझ स्पष्ट हुन्छ।
कथा एक सानो बच्चाको हो जसले बेसबल खेल्दा घुँडामा चोट पायो। खेलपछि उसको घुँडा सुन्निएर कडा भयो र उसले आफ्नो खुट्टा खुम्च्याउन सकिरहेको थिएन।
जब डाक्टरले खुट्टा खुम्च्याउन आग्रह गरे, बच्चाले भन्यो, म सक्दिनँ, धेरै दुख्छ। यो पीडाबाट बच्ने एक स्वाभाविक मानवीय प्रतिक्रिया थियो।
अनि त्यही क्षण डाक्टरले एउटा यस्तो कुरा भने जुन त्यो बच्चाले सायद कहिल्यै बिर्सने थिएन। उनले भने, त्यसो भए आफैलाई दुखाऊ।
कल्पना गर्नुहोस् त, एक डाक्टरले यस्तो भन्दैछ। यो निर्देशनले त्यो बच्चालाई स्तब्ध बनायो, तर यसमा एक गहिरो सत्य लुकेको थियो।
डाक्टरको कुरा सुनेर त्यो बच्चाले हिम्मत गर्यो। उसले बिस्तारै बिस्तारै आफ्नो खुट्टा खुम्चायो। हो, धेरै दुख्यो, तर त्यो पीडासँगै उसले एउटा जीवन परिवर्तन गर्ने पाठ सिक्यो। कहिलेकाहीँ निको हुन र बलियो बन्नुको लागि हामीले जानाजानी असहजता र पीडाको सामना गर्नुपर्छ। उसले आफूभित्र त्यो साहस भेट्टायो।
यो कथाको पाठ हाम्रो जीवनमा पनि ठिक्कै लागू हुन्छ। जीवनको खेलमा एक प्रशिक्षकले हामीलाई त्यही पीडादायी तर आवश्यक कदम चाल्न मद्दत गर्छ।
त्यसो भए प्रशिक्षण किन लिने त? यो कमजोरीको संकेत होइन, यो त शक्तिको घोषणा हो। यसले हामीलाई आफ्नो जीवनको लागि थप जिम्मेवार बनाउँछ। यसले हामीलाई निरन्तर आफूलाई जाँच्न बाध्य पार्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई त्यो पीडादायी पहिलो कदम चाल्ने साहस दिन्छ, जुन काम गर्न हामी सधैँ डराइरहेका थियौँ।
प्रसिद्ध लेखक एम स्कट पेकले आफ्नो पुस्तक the road lace ट्राभल्डमा भनेका छन् कि जीवनको सबैभन्दा ठूलो चुनौती भनेको के हाम्रो जिम्मेवारी हो र के होइन भनेर छुट्याउनु हो। एक राम्रो प्रशिक्षकले हामीलाई यही काममा ऐना देखाउँछन्। उनीहरूले हामीलाई आफ्नो जिम्मेवारी स्वीकार्न र त्यसअनुसार काम गर्न मद्दत गर्छन्।
र अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। हाम्रो जीवनको त्यो अन्धो क्षेत्र वा ब्लाइन्ड स्पट कुन हो? त्यो कुन क्षेत्र हो जहाँ हामी आफैलाई वस्तुनिष्ठ रूपमा हेर्न सक्दैनौँ, तर एक प्रशिक्षकले त्यो देखाइदिएर हाम्रो जीवन नै परिवर्तन गर्न सक्छ? यसबारेमा एकपटक गहिरिएर सोचौँ है त।